अनुभव र पुँजीलाई स्वदेशको विकास र समृद्धितर्फ प्रयोग गर्न आग्रह गर्नुभएको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
स्पेन स्थित प्रवासी नेपाली मञ्चका पदाधिकारी र प्रतिनिधिसँग अन्तर्क्रिया गर्नुहुँदै प्रधानमन्त्री ओलीले पछिल्लो समय विदेशबाट फर्किएर देशको विकासमा लाग्ने क्रम बढिरहेकाले उक्त सकारात्मक कदमको सिको गर्दै नेपालमा फर्केर उपयुक्त पेसा व्यवसायमा संलग्न हुन आग्रह गर्नुभयो।
Dear friends, Nepal and Spain enjoy warm, friendly and growing relations, founded on shared democratic values, mutual respect for human rights, and a joint commitment to peace and harmony.
अध्यक्ष ओलीले मुलुकमा स्थिरता र विकासका लागि दुई ठूला दलको सहकार्यमा वर्तमान सरकार बनेको स्पष्ट पार्दै आफूहरूबीच भएको समझदारी बमोजिम समय आउनु केही साता अघि नै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता दोहोर्याउनुभयो। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले विषम परिस्थितिमा पनि आफूहरूले मुलुकलाई राजनीतिक निकास र स्थायित्व दिँदै आएको विगतलाई स्मरण गर्दै आगामी दिनमा पनि सहज निकास दिइने बताउनुभयो। अहिलेको गठबन्धन र आफ्नो पार्टीभित्र बाहिर चर्चामा आए जस्तो कुनै समस्या र विवाद नभएको पनि उहाँले स्पष्ट पार्नुभयो। स्पेनको सेभियामा संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन सकिएपछि हाल मेड्रिडमा रहनुभएका प्रधानमन्त्री ओलीसँग स्पेन स्थित प्रवासी नेपाली मञ्चका पदाधिकारी र प्रतिनिधिको गए राति भेट भएको थियो। स्पेनका लागि नेपाली राजदूतको निवासमा भएको भेटमा एमाले निकट मञ्चका पदाधिकारीहरूले प्रधानमन्त्री ओलीलाई स्पेनमा स्वागत र सम्मानसहित प्रधानमन्त्री ओलीको नेतृत्वमा नेपालमा भइरहेको विकास र समृद्धिको यात्राको सफलताको कामना पनि गरिएको थियो। स्पेनका लागि नेपाली राजदूतको निवासमा भएको भेटमा एमाले निकट मञ्चका पदाधिकारीहरूले प्रधानमन्त्री ओलीलाई स्पेनमा स्वागत र सम्मानसहित प्रधानमन्त्री ओलीको नेतृत्वमा नेपालमा भइरहेको विकास र समृद्धिको यात्राको सफलताको कामना पनि गर्नुभएको थियो। भेटका क्रममा प्रधानमन्त्रीका मुख्य उपमहासचिव विष्णुप्रसाद रिमाल, स्पेनका लागि नेपाली राजदूत सनिल नेपाल, प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सचिव एवं संगठन विभाग प्रमुख हेम शेर्पा, युरोप महादेश कमिटिका संयोजक मुक्तबहादुर गुरुङ, मञ्चका स्पेन अध्यक्ष केदार ढुङ्गाना, मेड्रिड कमिटिका अध्यक्ष शिवराज सिगदेल र पोर्चुगलका अध्यक्ष दीपक छेत्री लगायत सहभागी हुनुहुन्थ्यो। गत असार 14 गते नेपालबाट स्पेनतर्फ प्रस्थान गर्नुभएका प्रधानमन्त्री ओलीले हिजो अन्तर्राष्ट्रिय विकास सहयोगका पुनर्जीवन विषयक राउन्ड टेबलमा सह अध्यक्षतासहित सम्बोधन गर्नुभएको थियो। यस्तै स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्री पेड्रो सान्चेजद्वारा आयोजित विकास सहायतामा नयाँ सोच सम्बन्धी उच्चस्तरीय छलफलमा पनि प्रधानमन्त्री सहभागी हुनुभएको थियो। प्रधानमन्त्री ओली र स्पेन उद्योग वाणिज्य संघले आयोजना गरेको नेपाल स्पेनका व्यवसायी र लगानीकर्तासँगको छलफलमा समेत सहभागी हुनुभएको थियो। भ्रमणको आज छैटौं दिन प्रधानमन्त्री ओलीले स्पेनको मेड्रिड स्थित विश्व प्रसिद्ध फुटबल क्लब रियल मेड्रिडको सान्टियागो बर्नावाउ रंगशालाको अवलोकन गर्नुभएको छ। ओलीलाई क्लबका अन्तर्राष्ट्रिय निर्देशक पेड्रो मार्टिन दे मिगेलले स्वागतसहित अत्याधुनिक रंगशालाको भ्रमण गराउनु भएको थियो। आज नै केही महत्त्वपूर्ण स्थानहरूको अवलोकन गर्दै राजदूतावासको अवलोकन अन्तिम कार्यक्रमको रूपमा स्पेनमा रहेका नेपाली समुदायसँग प्रधानमन्त्री ओलीको भेटघाट राखिएको छ। आज राति 10:45 बजे दोहाको लागि प्रस्थान गर्ने कार्यतालिका रहेको छ। एक सातापछि अर्थात् भोलि असार 20 गते दिउँसो 4:45 बजे नेपाली प्रतिनिधि मण्डलको टोली काठमाडौँमा अवतरण गर्ने कार्यतालिका छ।
सर्वोच्च अदालतले विभिन्न संवैधानिक आयोगका 52 पदाधिकारी विरुद्ध दायर रिट निवेदन बहुमतले खारेज हुने फैसला सुनाएको छ। बुधबार मध्यरातमा आएको फैसलासँगै संवैधानिक आयोगका पदाधिकारीले पूर्ण कार्यकाल काम गर्न पाउने भएका छन्। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू मनोज कुमार शर्मा, डाक्टर कुमार चुडाल र डाक्टर नहकुल सुवेदीको संवैधानिक इजलासमा उक्त विवादको सुनवाई भएको थियो। उक्त इजलासमा भएका न्यायाधीशहरूमध्ये वरिष्ठतम न्यायाधीश मल्ल, न्यायाधीशहरू शर्मा र डाक्टर चुडालले रिट खारेज हुने पक्षमा राय दिनुभएको छ। प्रधान न्यायाधीश राउत र डाक्टर सुवेदीले विक्रम सम्वत 2077 मङ्सिर 30 गतेको संवैधानिक परिषदको सिफारिस र सो आधारमा भएको नियुक्ति संविधान र कानून विपरीत भएको हुनाले उत्प्रेषणको आदेशले बदर हुने राय दिनुभएको छ भने 2078 वैशाख 26 गतेको दोस्रो नियुक्तिका हकमा रिट निवेदन खारेज हुने ठहर गर्नु भएको छ। अदालतले उक्त रिट निवेदनमाथि सुनवाई सकेर गत जेठ 28 गते फैसला सुनाउने भनिए पनि फेरि हिजोका लागि फैसला सुनाउने तय गरेको थियो। लामो छलफलपछि अदालतले हिजो मध्यरातमा रिट खारेज हुने फैसला गरेको छ। मध्यरातमा संवैधानिक इजलास बसेर प्रधान न्यायाधीश राउतले इजलासबाटै रायबाजी फैसला भएका बारे जानकारी गराउनु भएको थियो। फैसलाको निर्णयपछि सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले बहुमत न्यायाधीशले रिट निवेदन खारेज हुने ठहर गरेको जानकारी दिनुभयो। सरकारले विक्रम सम्वत 2077 र 2078मा दुई चरणमा गरी अध्यादेश मार्फत विभिन्न संवैधानिक निकायमा 52 पदाधिकारी नियुक्त गरेको थियो। अध्यादेश मार्फत संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति गर्नु गैरकानूनी भएको उल्लेख गर्दै सर्वोच्चमा 15वटा रिट निवेदन दर्ता भएका थिए। ती निवेदनमाथिको सुनवाई गत जेठ 1 गते सकिएको थियो। जेठ 28 गते निर्णय सुनाउने भने पनि फेरि हिजोका लागि मिति तय गरिएको थियो। शर्मा र चुडालको रिट खारेजको मतमा साथ दिनुभएकी न्यायाधीश प्रधानले न्यायिक परीक्षणमा भएको ढिलाइमा आदेशमै आत्मालोचना पनि गर्नु भएको छ। प्रधानले रायमा प्राथमिकताका साथ समयमा निर्णय गर्नुपर्ने गम्भीर र महत्वपूर्ण विषयमा 4.5 वर्ष लामो समय निर्णय नगरी राख्दा न त संवैधानिक निकाय जस्तो संविधान कार्यान्वयनमा महत्वपूर्ण भूमिका खेल्ने निकाय खुलेर काम गर्न नसक्ने र अदालत पनि आफ्नो दायित्वप्रति जिम्मेवारी भएको नदेखिने उल्लेख गर्नु भएको छ। न्यायको याचिकाहरूलाई आशाको ज्योति जगाउन अनुचित विलम्ब हुँदैन भन्ने आश्वासित गर्न जरुरी रहेको उहाँको राय छ। यस्तै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश डाक्टर नहकुल सुवेदीले संयुक्त रायमा 2077 पुसको सिफारिस बदर 2078 वैशाखको सिफारिस सदर हुने राय लेख्नु भएको छ। 2077को पहिलो सिफारिसबारे संयुक्त रायमा गणपूरक संख्या नपुगी वैधानिक हैसियत कायम नगरेको अवस्थामा सो बैठक निरन्तर रहने र नियुक्ति सिफारिस हुने निर्णय कानून सम्मत नभएको लेखिएको छ। बहुमतले तत्कालीन सभामुख सापकोटाले बैठकको सूचना भएको राय लेखे पनि अल्पमतको रायमा हृदपूर्वक सूचना नपाएको उल्लेख छ। संशोधित अध्यादेशले समेत 48 घण्टा अगावै सूचना दिनुपर्ने व्यवस्था यथावत राखेको तर्फ पनि रायमा ध्यानाकर्षण गराइएको छ। संयुक्त रायमा दुई सिफारिसको अवस्था र प्रकृति फरक रहेको पनि उल्लेख छ। दोस्रो पटकको सिफारिस अनुसारको नियुक्ति भने प्रधान न्यायाधीश राउत र न्यायाधीश सुवेदीको इजलासले पनि सदर गरेको छ।
पतञ्जलि जग्गा प्रकरणमा अध्यक्ष माधव कुमार नेपाल मुछिएपछि उत्पन्न घटनाक्रमले नेकपा एकीकृत समाजवादी पार्टी आन्तरिक विवादमा परेको छ। नेतृत्व विरुद्ध अभिव्यक्ति दिएको भन्दै स्पष्टीकरण सोधिएको चर्चा चलिरहेका बेला स्थायी समिति सदस्य रामकुमारी झाँक्रीले त्यसको खण्डन गर्नुभएको हो। पार्टी नेतृत्व भ्रष्टाचारमा मुछिरहँदा उठेको बहस र पार्टीका नेताहरू बीचको विवादलाई उक्त पार्टीले बेहोरिरहेको गहिरो संकटका रूपमा लिन सकिन्छ। यसै सन्दर्भमा तयार पारिएको विशेष सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
गत शनिबार लुम्बिनी प्रदेशमा आयोजित युवा संघको भेलालाई सम्बोधन गर्नुहुँदै नेत्री झाँक्रीले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा बेहोर्नुभएका पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि कानुनी र संवैधानिक प्रश्न उठेको धारणा राख्नुभयो। सोही क्रममा झाँक्रीले नेतृत्व परिवर्तनका लागि तत्काल महाधिवेशनको माग समेत राख्नुभएको थियो। अभिव्यक्तिमा प्रयोग गरिएको शब्दले समाजवादी पार्टी भित्रका पदाधिकारीलाई भने झस्काउन पुग्यो। नेतृत्वलाई मरेको सिनोका रूपमा टिप्पणी गर्नुभएकी झाँक्रीको उक्त अभिव्यक्तिको पार्टी पदाधिकारीले विरोध मात्रै गरेनन्, कारवाहीको माग समेत गरे। लगत्तै पार्टीले एकीकृत समाजवादीका पार्टी अध्यक्ष नेपालमाथि चलिरहेको मुद्दाबारे जथाभावी नबोल्न नेता कार्यकर्ताहरूलाई निर्देशन पनि दियो। महासचिव घनश्याम भूषालद्वारा जारी विज्ञप्तिमा अध्यक्ष नेपालमाथिको मुद्दामा पार्टीको धारणाभन्दा फरक नबोल्न निर्देशन दिइएको थियो, जुन विज्ञप्ति नेत्री रामकुमारी झाँक्रीप्रति लक्षित थियो। विज्ञप्तिपछि पार्टीको अनुशासन आयोगले 3 दिने स्पष्टीकरण सोधेको विषयले एकीकृत समाजवादी भित्रको राजनीतिमा सबैको चासो पनि बढेको थियो। तर आज नेत्री झाँक्रीले आफूलाई स्पष्टीकरण नसोधिएको बरु सञ्चार माध्यमबाट भ्रम छर्न खोजिएको प्रतिक्रिया दिनुभएको छ। यद्यपि आफ्ना कारण पार्टीलाई कुनै नोक्सानी नहोस् भन्नका लागि सत्य।
विदेशमा रहेका नेपालीलाई स्वदेश फर्किएर उपयुक्त पेसा व्यवसायमा संलग्न हुन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। यस वर्ष 60,000 जना डेंगू रोगबाट संक्रमित हुन सक्ने रोग नियन्त्रण महाशाखाको अनुमान, आवश्यक सावधानी अपनाउन विज्ञको सुझाव। गैर कानूनी रूपमा क्रिप्टो कारोबारमा संलग्न रहेको अभियोगमा 6 चिनिया नागरिक सहित 52 जना प्रहरीद्वारा सार्वजनिक। इजरायलद्वारा गाजा क्षेत्रमा गरिएको आक्रमणमा कम्तीमा 118 जनाको मृत्यु र एसीसी 16 वर्ष मुनिको पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपालले सिंगापुरसँग खेल्ने सेमी फाइनलमा घरेलु टोली मलेसिया 9 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन स्थित प्रवासी नेपाली मञ्चका पदाधिकारी र प्रतिनिधिसँग अन्तर्क्रिया गर्नुभएको छ। स्पेनको सेभियामा संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्मेलनसँग सम्बन्धित कार्यक्रम सकिएपछि हाल मेड्रिडमा रहनुभएका प्रधानमन्त्री ओलीसँग नेपाली दूतावासमा भएको भेटमा मञ्चका पदाधिकारीहरूले प्रधानमन्त्री ओलीको नेतृत्वमा नेपालमा भइरहेको विकास र समृद्धिको यात्राको सफलताको कामना गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले विदेशमा सिकेको ज्ञान, अनुभव र पुँजीलाई स्वदेशको विकास र समृद्धितर्फ प्रयोग गर्ने क्रम चलिरहेकाले नेपालमा फर्केर उपयुक्त पेसा व्यवसायमा संलग्न हुन आग्रह गर्नुभयो। अध्यक्ष ओलीले मुलुकमा स्थिरता र विकासका लागि दुई ठूला दलको सहकार्यमा वर्तमान सरकार बनेको स्पष्ट गर्दै आफूहरू बीच भएको समझदारी बमोजिम समय आउनु केही साता अघि नै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिलेको गठबन्धन र आफ्नो पार्टीभित्र बाहिर चर्चामा आए जस्तो कुनै समस्या र विवाद नभएको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो। आजै प्रधानमन्त्री ओलीले स्पेनको मेड्रिड स्थित नेपाली दूतावासको निरीक्षण गर्नुभयो। प्रधानमन्त्री ओलीलाई स्पेनका लागि नेपाली राजदूत सनिल नेपालले स्वागत गर्दै कार्यालयको गतिविधिबारे अवगत गराउनु भएको थियो। स्पेनमा हाल करिब 15,000 नेपाली विभिन्न पेसा व्यवसायमा कार्यरत छन्। प्रधानमन्त्री ओलीले स्पेनको मेड्रिड स्थित विश्व प्रसिद्ध फुटबल क्लब रियल मेड्रिडको सान्टियागो बार्नाबाउ रंगशालाको आज अवलोकन भ्रमण गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई क्लबका अन्तर्राष्ट्रिय निर्देशक पेद्रो मार्टिन दे मिगेलले स्वागत सहित अत्याधुनिक रंगशालाको भ्रमण गराउनु भएको हो। प्रधानमन्त्री ओली भोलि स्वदेश फर्कनुहुने कार्यक्रम छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 का सम्बन्धमा विज्ञहरूसँग सुझाव लिएको छ। समितिको आज बसेको बैठकमा हवाई विज्ञ डाक्टर दीपक प्रकाश बास्कोटाले नेपालको हवाई सेवालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत नभई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत राख्न सुझाव दिनुभयो। पहिला पहिला हवाई मार्गबाट चिठी पत्र ओसार पसार गरिने समयमा हवाई सेवालाई सञ्चार मन्त्रालय अन्तर्गत राखिएको र नेपालमा पर्यटन आगमन हुन थालेपछि पर्यटन मन्त्रालय अन्तर्गत राखिएको भन्दै हवाई विज्ञ बास्कोटाले अब हवाई सेवाले यातायातको काम गर्ने हुँदा सोही मन्त्रालय अन्तर्गत रहने गरी कानून बनाउन सुझाव दिनुभयो। त्यसैगरी अर्का विज्ञ सञ्जीव गौतमले वायु सेवाबाट खतराजन्य सामान ओसार पसार गर्दा अनुमति लिनुपर्ने र हवाई सेवा नियामक निकायमा कर्मचारी भन्दा पनि विज्ञ व्यक्तिहरूको नेतृत्व हुनुपर्ने सुझाव दिनुभयो। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक समेत रहनुभएका गौतमले नेपालको हावा र पहाडहरू असुरक्षित नभई उत्पादन गरिएका सामानहरू असुरक्षित हुने गरेको बताउनुभयो। त्यस्तै विज्ञहरूले हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरणको नेतृत्व चयनको जिम्मा लोकसेवा आयोगलाई दिनुपर्ने र प्रधानमन्त्री तथा सम्बन्धित मन्त्री अन्तर्गत रहने गरी कानून बनाउन समितिलाई सुझाव दिनुभयो। समितिका सभापति राजकिशोर यादवले विज्ञहरूका सुझावकै आधारमा सरोकारवालाहरूसँग छलफल गरेर मात्रै विधेयक अघि बढाइने जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गत महिला तथा सामाजिक मामिला समितिले संगठित अपराधको रूपमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को कार्यान्वयन अवस्थाबारे अध्ययन गर्ने भएको छ। समितिको आज बसेको बैठकले बेचबिखनको उच्च जोखिममा रहेका तथा बेचबिखन तथा ओसार पसारमा परेका पीडितको न्यायमा पहुँचको सुनिश्चितता गर्ने उद्देश्यले सो कानूनको कार्यान्वयनको अवस्थाबारे अध्ययन गरिने समितिका सभापति किरण कुमार शाहले जानकारी दिनुभयो। समितिले ऐनको स्थिति, त्यसको असर, प्रभाव लगायत विषयका आधारमा ऐन कार्यान्वयनको मापन गर्ने जनाएको छ। गैरकानूनी रूपमा डेटिङ एप तथा क्रिप्टो कारोबारमा संलग्न रहेको अभियोगमा 6 चिनिया नागरिक सहित 52 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले ती व्यक्तिहरूलाई ललितपुर महानगरपालिका 4 दमकल चोक स्थित एक घर भाडामा लिएर सोसियल सफ्टवेयर डेभलपमेन्ट कम्पनी दर्ता गरी गैरकानूनी रूपमा कल सेन्टर तथा मेटो डेटिङ एप सञ्चालन गरेको अवस्थामा पक्राउ गरेको हो। सो कम्पनीको शाखाका रूपमा काठमाडौँ महानगरपालिका 13 चागल स्थित एक घर भाडामा लिई विभिन्न नेपाली युवतीलाई प्रलोभनमा पारी डेटिङ एप मार्फत अनलाइन डेटिङ स्क्याम तथा क्रिप्टो कारोबार गरिरहेको अवस्थामा 52 जना पक्राउ परेका केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। उनीहरूको साथबाट स्रोत नखुलेको 13,79,950 रुपैयाँ, ल्यापटप 7 थान र मोबाइल 54 थान समेत बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये 6 जना चिनिया नागरिकमाथि अभौतिक मुद्रा सम्बन्धी मुद्दा दर्ता गरी अन्य 46 जनामाथि भने थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विदेशी भूमिमा श्रम गर्ने नेपाली श्रमिकको स्वामित्व राज्यले लिनुपर्ने बताउनु भएको छ। पौरखी नेपालद्वारा आज ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा जानेलाई श्रम स्वीकृति दिनुभन्दा श्रम अनुमति दिनुपर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीका नाममा हुने ठगी, बिचौलिया र एजेन्टलाई तह लगाउन एकद्वार प्रणाली मार्फत सेवा प्रदान गर्न मन्त्रालयले मेहनत गरिरहेको स्पष्ट पार्नुभयो। नेपाली कंग्रेस केन्द्रीय कार्य समिति बैठकमा नेताहरूले पार्टीलाई विधानसम्मत तरिकाले सञ्चालन गर्न र भातृ संगठनहरूलाई सक्रिय बनाउन पार्टी नेतृत्वको ध्यान आकर्षण गराउनु भएको छ। आजको बैठकमा अधिकांश नेताहरूले विधान, विधि र प्रक्रियाभन्दा बाहिरबाट सञ्चालन हुने पार्टीले लोकतन्त्रमाथि बढिरहेको चुनौतीको सामना गर्न नसक्ने बताउनुभयो। यस्तै नेताहरूले आम जनभावना र कार्यकर्ताको आवाजलाई बुझेर पार्टी सञ्चालन गर्न, पार्टीभित्रका गुट उपगुटहरूको व्यवस्थापन गरी एकताबद्ध बनाउन, भातृ संस्थाहरूमा विधानसम्मत अधिवेशन गरी नयाँ नेतृत्वका लागि सक्रिय बनाउन तथा पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई नियमित बनाउन नेतृत्वको ध्यानाकर्षण गराउनुभयो। आजको बैठकमा नेताहरू अर्जुन नरसिंह केसी, सुरेन्द्र राज पाण्डे, ईश्वरी नेउपाने, सीता गुरुङ, गोविन्द भट्टराई, चीनकाजी श्रेष्ठ, रामजनम चौधरी, आङ्गेलु शेर्पा, प्रदीप कुमार सुनुवार, डाक्टर रणबहादुर रावल, महेन्द्र कुमारी लिम्बू, सरस्वती बजीमय, त्यसैगरी सरस्वती अर्याल तिवारी, हरिशरण नेपाली, नागिना यादव, अजय बाबु शिवाकोटी, दिनेश कोइराला, सीता थपलिया उर्मिला, कल्याणी रिजाल, लक्ष्मी खतिवड़ाले धारणा राख्नु भएको थियो। यही असार 16 गते सोमबारदेखि सानेपामा जारी कंग्रेसको केन्द्रीय कार्य समिति बैठकमा नेताहरूले बोल्ने क्रम जारी छ। बैठक भोलि बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा पुनः बस्ने नेपाली कंग्रेसले जनाएको छ। संखुवासभाको खाँदबारी नगरपालिका 3 माने भन्ज्याङमा 15 शैय्याको खाँदबारी नगर अस्पताल सञ्चालनमा आएको छ। पाममा स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी खाँदबारी नगरपालिकाले एक स्थानीय तह एक अस्पताल नीति कार्यान्वयन गरेको नगर प्रमुख महेश थपलियाले जानकारी दिनुभयो। नगर अस्पताल भवन 3 करोड 73 लाख रुपियाँको लागतमा निर्माण सम्पन्न भएसँगै अस्पतालले सेवा प्रारम्भ गरेको उहाँले जानकारी दिनुभयो। कञ्चनपुर र गुल्मी जिल्लालाई आज पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। कञ्चनपुरका 9वटै स्थानीय तहका 6 महिनादेखि 15 महिना मुनिका बालबालिकाले आवश्यक खोप लगाएकाले आज औपचारिक रूपमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। कञ्चनपुरमा जन्मेदेखि 15 महिनाका बालबालिकाहरू 8,935 जना बालबालिकाले पूर्ण खोप सुनिश्चित गरिएको स्वास्थ्य कार्यालय कञ्चनपुरका वरिष्ठ जनस्वास्थ्य अधिकृत ओमप्रकाश जोशीले बताउनुभयो। आजै गुल्मी जिल्लालाई पूर्ण खोप दिगोपना सुनिश्चितता जिल्ला घोषणा गरिएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका जनस्वास्थ्य प्रशासक टीबी गुरुङले गुल्मीलाई पूर्ण खोप दिगोपना सुनिश्चितता भएको प्रमाणपत्र जिल्ला खोप समन्वय समिति गुल्मीका प्रमुख द्रोणबहादुर खत्री र स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख पुष्पा थापालाई प्रदान गर्नुभएको हो। यस्तै ललितपुर महानगरपालिकालाई पूर्ण खोप सुनिश्चित स्थानीय तह घोषणा गरिएको छ। घोषणा कार्यक्रममा महानगर प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरले स्वास्थ्यकर्मी, कर्मचारी र जनप्रतिनिधिको सामूहिक प्रयासबाट स्वास्थ्य क्षेत्रमा उत्कृष्ट नतिजा हासिल गरेको बताउनुभयो। नेपाल लगायत संयुक्त राष्ट्रसंघका सबै सदस्य राष्ट्रले अनुमोदन गरेका दिगो विकासका लक्ष्य हासिल गर्ने नीति अनुरूप पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा अभियान देशैभर जारी रहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले यस वर्ष करिब 60,000 जना डेंगू रोगबाट संक्रमित हुन सक्ने अनुमान गरिएको जनाएको छ। अबका 4 महिना डेंगू संक्रमणको सर्वाधिक जोखिमयुक्त समय भएकाले सतर्क रहन महाशाखाले आग्रह गरेको छ। महाशाखाद्वारा आयोजित एक कार्यक्रममा विज्ञहरूले डेंगूबाट हुने मानवीय क्षति रोक्न लामखुट्टेको प्रजनन प्रणाली नष्ट गर्ने सर्वाधिक सरल र प्रभावकारी उपाय अपनाउनु पर्ने सुझाव दिनुभयो। कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले डेंगू सार्ने प्रजातिको लामखुट्टे नष्ट गर्नका लागि 4 महिनाभन्दा बढी समय लामखुट्टेको लार्भा र फूल समेतलाई नष्ट गर्ने अभियान चलाउनु पर्ने बताउनुभयो। यस वर्ष सरकारले लामखुट्टे खोजी र नष्ट गर्ने कार्यका लागि आगामी आर्थिक वर्षका लागि 10 करोड रुपैयाँ छुट्याएको छ। डेंगू रोग लाग्दा उच्च ज्वरो, कडा खालको टाउको दुखाइ हुने, आँखाको गेडी पछाडि दुख्ने, मांसपेशी दुख्ने, केही बिरामीलाई वाकवाकी समेत लाग्ने र बान्ता समेत हुने जस्ता लक्षण देखिने चिकित्सकहरूको भनाइ छ।
राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्ग आयोजना निर्माणकै चरणमा रहेको छ। पूर्वदेखि सुदूरपश्चिमसम्म पहाडी भूभागमा विकासको मेरुदण्डका रूपमा रहेको राजमार्ग आसपासका स्थानीय तहलाई आर्थिक करिडोरका रूपमा विकास गरिएको छ। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
विश्व बैंकको सहुलियतपूर्ण ऋण सहयोगमा 2077 सालदेखि 5 वर्षका लागि मध्य पहाडी राजमार्ग केन्द्रित आर्थिक कोरिडोर कार्यक्रम सञ्चालन गरिएको हो। कोशी र बागमती प्रदेशका लागि ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना कार्यालय धनकुटा मार्फत कार्यक्रम सञ्चालन गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहत रहेको कार्यालयको कार्यक्षेत्र कोशी प्रदेशका 7 जिल्लाका 22 र बागमती प्रदेशका 6 जिल्लाका 18 गरी 40वटा स्थानीय तह रहेका छन्। आयोजनाले स्थानीय तहमा कृषि तथा पशुपक्षी सेवा केन्द्र भवन, हाट बजार, सङ्कलन केन्द्र, चिस्यान केन्द्र जस्ता पूर्वाधार निर्माण गरेको आर्थिक कोरिडोर कार्यालय धनकुटाका प्रमुख डाक्टर इन्द्रनारायण शाहले बताउनुभयो।
मध्य पहाडी लोकमार्ग सुरु भएको चाहिँ चिवा भन्ज्याङ एरियादेखि याङबर गाउँपालिकादेखि लिएर धादिङको चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकासम्म चाहिँ झन्डै गोर्खाको बोर्डरसम्म चाहिँ हाम्रो कार्यक्षेत्र रहेको छ। जस अन्तर्गत चाहिँ 13वटा जिल्ला चाहिँ हाम्रो यो मध्य पहाडीले छुँदो रहेछ र कोशी प्रदेशमा चाहिँ 22वटा पालिका र यो बागमती प्रदेशमा चाहिँ 18 पालिका गरेर चाहिँ 40वटा पालिका चाहिँ हाम्रो कार्यक्षेत्र रहेको छ।
आर्थिक कोरिडोर कार्यालय धनकुटाको पूर्ण लगानीमा कोशी र बागमती प्रदेशका 16 स्थानीय तहमा आधुनिक कृषि तथा पशुपक्षी सेवा केन्द्र भवन निर्माण गरिएको छ। निर्माण भएका भवनहरूमा स्थानीय तहहरूले कृषि र पशुपक्षी शाखा सञ्चालनमा ल्याएका छन्। गाउँपालिकामा सेवा केन्द्र भवन निर्माण भएपछि सेवा प्रवाहमा सहज भएको भोजपुरको टेम्के महिम गाउँपालिकाकी उपाध्यक्ष रमादेवी राईले बताउनुभयो।
पालिकाको साथै हाम्रो चाहिँ कृषि भेटनरीहरूको हाम्रो एकै ठाउँबाट सेवा सानो सानो साँघुरो घेरामा हामीले सेवा प्रवाह गरिरहेका हुन्छौँ।
ग्रामीण उद्यमशीलता प्रवर्धन गर्दै कृषकलाई उत्पादन र बजारसँग जोड्न कार्यक्रम सञ्चालन भएको छ। कृषक समूह र सहकारीलाई प्रति सदस्य 2 लाख रुपियाँसम्म अनुदान दिइएको छ। 50% अनुदानमा घार पाएपछि मौरी पालनमा धेरै सहजता भएको पाँच थरको फिदिमका कृषक यज्ञ विक्रम नेउपानेले बताउनुभयो।
महरमा शुद्धता हुने, त्यहाँ बच्चा नमिसिने, कुटेहरू नमिसिने, बच्चा मासिने डर नहुने, बच्चा सुरक्षित रहने।
कुल 7 अर्ब रुपियाँ लगानीमा सञ्चालित कार्यक्रम देशका 6 प्रदेशका 35 जिल्लामा रहेका 171 स्थानीय तहमा सञ्चालन भएको थियो। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
धनुषाको जनकपुर धाम स्थित ऐतिहासिक तथा धार्मिक महत्वको मणिमण्डप क्षेत्रको सौन्दर्यकरणको काम अन्तिम चरणमा पुगेको छ। संघीय सरकारको 18 करोड 91 लाख भन्दा बढीको लागतमा जनकपुर धामको मणिमण्डप सहित 5वटा स्थलको निर्माण भएको थियो। त्यसमध्ये बढी लागत लागेको र धार्मिक पर्यटकीय स्थलको रूपमा प्रसिद्ध रहेको मणिमण्डप क्षेत्रको निर्माण कार्य 95% पूरा भएको संघीय सहरी विकास तथा भवन निर्माण कार्यालय जनकपुरका प्रमुख विनोद यादवले जानकारी दिनुभयो। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दुम्कीबास स्थित विनयी खोलाको पुल आजदेखि सञ्चालनमा आएको छ। सडक आयोजना पूर्वी खण्डका प्रमुख ईश्वर बहादुर रिजालका अनुसार आज बिहान 11 बजेदेखि नयाँ पुलबाट सबै खाले सवारी साधनले यात्रा गर्न पाएका छन्। पुलको ढलान भएको करिब 4 हप्तापछि आजबाट आवत जावत नियमित रूपमा भएको हो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्ध बाबा सुरुङ मार्गमा इन्भर्ट निर्माणको काम सकिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको हालसम्म समग्र भौतिक प्रगति 56.3% पुगेको सुरुङ मार्ग आयोजना कार्यालयका इन्जिनियर सविता गेवालीले जानकारी दिनुभयो। यसैगरी वित्तीय प्रगति 50.24% रहेको आयोजनाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा क्षेत्रमा गत 24 घण्टामा गरेको आक्रमणमा परि कम्तीमा 118 प्यालेस्टिनीको मृत्यु भएको छ। घटनामा 580 भन्दा बढी मानिस घाइते भएका गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मृत्यु हुनेमा 12 जना राहत कुरिरहेका प्यालेस्टिनी पनि रहेका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले 60 दिनको युद्ध विरामका लागि इजरायल तयार रहेको बताउनु भए पनि गाजामाथि इजरायली हमला भने कायमै रहेको छ। यसैबीच संयुक्त राष्ट्रसंघका एक विशिष्ट अधिकारीले इजरायलले गाजा क्षेत्रमा गरेको आक्रमण नरसंहार अभियान नै भएको बताउनु भएको छ। मानवाधिकारवादी फ्रान्सेस्का अल्बानिजले गाजामा इजरायलले नरसंहारको ताण्डव नै मचाएको भन्दै प्रमुख देशहरूले इजरायलसँग आर्थिक तथा व्यापारिक सम्बन्ध तोड्नुपर्नेमा जोड दिनुभयो। सन् 2023 को अक्टोबर 7 मा हमासले इजरायलमाथि आक्रमण गरी 1200 जनाको हत्या गरेपछि सुरु भएको युद्धका क्रममा हालसम्म करिब 60,000 प्यालेस्टिनीले ज्यान गुमाइसकेका छन् भने गाजाको 95% पूर्वाधार ध्वस्त भएका छन्। इन्डोनेसियाको बालीबाट रिसोर्ट टापुतर्फ जाँदै गरेको एउटा डुङ्गा डुब्दा कम्तीमा 6 जनाको मृत्यु भएको छ। घटनामा परेका 23 जनाको जीवितै उद्धार गरिएको अधिकारीहरूले बताएका छन्। इन्डोनेसियाको मुख्य टापु जावाबाट लोकप्रिय छुट्टी गन्तव्यमा जाँदै गर्दा हिजो राति 65 यात्रु बोकेको जहाज डुब्दा उद्धारकर्ताहरूले समुद्रमा 38 बेपत्ताहरूको खोजी कार्य भइरहेको बताएका छन्। साउदी अरबको भ्रमणमा रहनुभएका इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबिआन्तोले तत्काल आपतकालीन उद्धारको आदेश दिनुभएको थियो। डुङ्गा प्रस्थान गरेको करिब 25 मिनेटपछि डुबेको एजेन्सीले बताएको छ। एजेन्सीको तथ्याङ्क अनुसार डुङ्गामा 53 जना यात्रु र 12 जना चालक दलका सदस्य रहेका थिए। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकले आर्थिक अनुशासन कायम गरी नेपालको आर्थिक भविष्यको सकारात्मक दिशानिर्देश गर्ने बताउनु भएको छ। अर्थ समितिको बिहिबारको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथि संशोधनकर्ता सदस्यहरूसँगको छलफलपछि गभर्नर डाक्टर पौडेलले व्यक्तिको सम्पत्तिको सुरक्षा गर्ने र संस्थागत अनुशासन कायम गर्ने विषयलाई विधेयकले सुनिश्चित गर्ने बताउनुभयो। बैठकमा समितिका सभापति सन्तोष चालिसेले नेपालको मौद्रिक नीति, भारतबाट नेपाल आउन चाहने व्यक्तिले नेपालमा निश्चित रकम मात्रै ल्याउन पाउने व्यवस्था, सुधारका लागि भइरहेका पहल लगायतका विषयमा आगामी बैठकहरूमा छलफलको विषय बनाइने बताउनुभयो। बैठकमा केही सांसदहरूले नेपाल भ्रमणमा आउने भारतीय पर्यटकले सीमित मात्र रकम साथमा ल्याउन पाउने व्यवस्थाले नेपालको पर्यटन, होटल लगायतका व्यवसायमा नकारात्मक प्रभाव परिरहेको उल्लेख गर्नुहुँदै त्यसमा लचक हुनु जरुरी रहेको धारणा राख्नुभयो। चालु आर्थिक वर्ष सकिन लाग्दा सरकारको विकास बजेट आधा पनि खर्च हुन सकेको छैन। चालु आर्थिक वर्ष विकासतर्फ अर्थात् पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्बको बजेट ल्याइएकोमा 18 असारसम्म 1 खर्ब 64 अर्ब मात्रै खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको समग्र पक्ष हेर्दा भने कुल बजेट करिब 75% खर्च भएको छ। बजेटमा चालुतर्फ 11 खर्ब 40 अर्ब विनियोजन गरिएकोमा अहिलेसम्म करिब 82% खर्च भइसकेको छ। चालु बजेट खास गरी विकास निर्माणका कामभन्दा कर्मचारीको तलब भत्ता, कार्यालय सञ्चालन जस्ता प्रशासनिक काममा खर्च हुने गरेको छ। 28,500 मेगावाट विद्युत उत्पादनको नारासहित काठमाडौँमा पावर समिट 2025 आयोजना गरिने भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी सन् 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादनमा जोड दिन पावर समिट गर्न लागेको जनाएको छ। पावर समिट 2025 आगामी असोज 1 र 2 गते 2 दिन आयोजना हुनेछ भने समिटमा 30 देशभन्दा बढी देशका लगानीकर्ताको सहभागिता रहनेछ। इप्पानका अध्यक्ष गणेश कार्कीले विद्युत उत्पादनका लागि लगानी जुटाउन पावर समिट महत्त्वपूर्ण हुने बताउनुभयो।
उहाँ हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार अजय बमबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनको मेड्रिड स्थित विश्व प्रसिद्ध फुटबल क्लब रियल मेड्रिडको सान्टियागो बर्नाब्यु रङ्गशालाको बिहिबार अवलोकन गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई क्लबका अन्तर्राष्ट्रिय निर्देशक पेद्रो मार्टिन दे मिगेलले स्वागतसहित अत्याधुनिक रङ्गशालाको भ्रमण गराउनु भएको हो। प्रधानमन्त्री ओलीले आफू रियल मेड्रिडको फ्यान रहेको उल्लेख गर्दै सुविधा सम्पन्न रङ्गशाला देखेर खुसी लागेको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री ओलीलाई अन्तर्राष्ट्रिय निर्देशक मिगेलले क्लबको जर्सी उपहार दिनुभएको थियो। निर्देशक मिगेलले क्लबको तालिम र भर्नामा सहभागी हुन नेपाली विद्यार्थीलाई प्रोत्साहन गर्नुभयो। स्पेनको सेभियामा संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्मेलनका कार्यक्रम सकिएपछि हाल मेड्रिडमा रहनुभएका प्रधानमन्त्री ओली म्याड्रिडमा विभिन्न कार्यक्रममा सहभागी हुनुभएको हो। रङ्गशाला अवलोकनका क्रममा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, खानेपानी मन्त्री प्रदीप यादव, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, स्पेनका लागि नेपाली राजदूत सलिन नेपाल लगायत सहभागी हुनुहुन्थ्यो। साबिक विजेता नेपाल एसिसी U16 east Zone कपको उपाधिका लागि सिङ्गापुरसँगको सामना गर्ने भएको छ।
बिहिबार सम्पन्न दोस्रो सेमिफाइनलमा सिंगापुरले हङकङ विरुद्ध 4 विकेटको जित निकाल्यो। यता बिहिबार नै सम्पन्न पहिलो सेमिफाइनलमा नेपालले घरेलु टोली मलेसियालाई 9 विकेटले हरायो। मलेसियाको 82 UKM ओभरमा हङकङले प्रस्तुत गरेको 159 रनको लक्ष्य सिंगापुरले 38.5 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। प्रतियोगिताको फाइनल शनिबार हुनेछ। नेपाल र सिंगापुर दोस्रो पटक आम्ने सामने हुँदैछन्। समूह चरणमा नेपालले सिंगापुरलाई 6 विकेटले पराजित गरेको थियो।
अब मौसम। आगामी 24 घण्टामा बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.2 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम तापक्रम 29.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.5 डिग्री सेल्सियस, वर्षा 0.6 मिलिमिटर। पोखराको अधिकतम तापक्रम 32.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 23 डिग्री सेल्सियस, वर्षा 30.4 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 31.7 डिग्री सेल्सियस, न्यूनतम 24.5 डिग्री सेल्सियस, वर्षा 12.7 मिलिमिटर र दिपायलको अधिकतम तापक्रम 35.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 25.8 डिग्री सेल्सियस, वर्षा 0.5 मिलिमिटर। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। विदेशमा रहेका नेपालीलाई स्वदेश फर्किएर उपयुक्त पेसा व्यवसायमा संलग्न हुन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। यस वर्ष 60,000 जना डेंगू रोगबाट संक्रमित हुन सक्ने रोग नियन्त्रण महाशाखाको अनुमान, आवश्यक सावधानी अपनाउन विज्ञको सुझाव। गैर कानूनी रूपमा क्रिप्टो कारोबारमा संलग्न रहेको अभियोगमा 6 चिनिया नागरिक सहित 52 जना प्रहरीद्वारा सार्वजनिक। इजरायलद्वारा गाजा क्षेत्रमा गरिएको आक्रमणमा कम्तीमा 118 जनाको मृत्यु। र एसीसी 16 वर्ष मुनिको पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपालले सिंगापुरसँग प्रतिस्पर्धा गर्ने, सेमिफाइनलमा घरेलु टोली मलेसिया 9 विकेटले पराजित।
प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवासी नेपालीलाई आग्रह। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिले मानव बेचबिखन सम्बन्धी ऐन कार्यान्वयनको अवस्थाबारे अध्ययन गर्ने। यस वर्ष करिब 60,000 जना डेंगूबाट संक्रमित हुन सक्ने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अनुमान, सतर्क रहन आग्रह। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा फेडरल रिजर्भ बैंकका प्रमुखलाई तत्काल पद छोड्न निर्देशन। र मलेसियालाई 9 विकेटले हराउँदै Nepal ACC men's under 16 East Zone Cup क्रिकेटको फाइनलमा। समाचार अब विस्तारमा। प्रतिनिधि सभा अन्तर्गत महिला तथा सामाजिक मामिला समितिले संगठित अपराधको रूपमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को कार्यान्वयन अवस्थाबारे अध्ययन गर्ने भएको छ। समितिको आज बसेको बैठकले बेचबिखनको उच्च जोखिममा रहेका तथा बेचबिखन तथा ओसार पसारमा परेका पीडितको न्यायमा पहुँचको सुनिश्चितता गर्ने उद्देश्यले सो कानूनको कार्यान्वयनको अवस्थाबारे अध्ययन गरिने समितिका सभापति किरण कुमार शाहले जानकारी दिनुभयो। उहाँले बैठकले संगठित अपराधको रूपमा विश्वभर फैलिएको मानव बेचबिखनबाट प्रभावित व्यक्तिको आत्मसम्मान, स्वतन्त्रता र मौलिक हकको संरक्षण गर्न स्वदेश तथा विदेशमा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी आरोप लागेका व्यक्तिलाई कानूनको दायरामा ल्याउन यो ऐन निर्माण गरिएकाले यसको कार्यान्वयनको अवस्थाबारे अध्ययन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। समितिले ऐनको स्थिति, त्यसको असर, प्रभाव लगायतका विषयमा ऐन कार्यान्वयनको मापन गर्ने जनाएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 को सम्बन्धमा विज्ञहरूसँग सुझाव लिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा हवाई विज्ञ डाक्टर दीपक प्रकाश बास्कोटाले नेपालको हवाई सेवालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत नभई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत राख्न सुझाव दिनुभयो। पहिला पहिला हवाई मार्गबाट चिठी पत्र ओसार पसार गरिने समयमा हवाई सेवालाई संचार मन्त्रालय अन्तर्गत राखिएको र नेपालमा पर्यटन आगमन हुन थालेपछि पर्यटन मन्त्रालय अन्तर्गत राखिएको भन्दै हवाई विज्ञ बास्कोटाले अब हवाई सेवालाई यातायातको काम गर्ने हुँदा सोही मन्त्रालय अन्तर्गत रहने गरी कानून बनाउन सुझाउनुभयो। नेपालमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एउटा विमानस्थल पनि नरहेको भन्दै उहाँले हवाई सेवालाई व्यवस्थित बनाउन नेपालमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल भए पुग्ने बताउनुभयो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा राख्ने र सातै प्रदेशमा एउटा एउटा विमानस्थलको व्यवस्था गर्ने गरी विधेयक अघि बढाउँदा पर्याप्त हुने उहाँले सुझाव दिनुभयो। यसैगरी अर्का विज्ञ सञ्जीव गौतमले वायु सेवाबाट खतराजन्य सामान ओसार पसार गर्दा अनुमति लिनुपर्ने र हवाई सेवा नियामक निकायमा कर्मचारी भन्दा पनि विज्ञ व्यक्तिहरूको नेतृत्व हुनुपर्ने सुझाव दिनुभयो। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक समेत रहनुभएका गौतमले नेपालको हावा र पहाडहरू असुरक्षित नभई उत्पादन गरिएका सामानहरू असुरक्षित हुने गरेको बताउनुभयो। यस्तै विज्ञहरूले हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरणको नेतृत्व चयनको जिम्मा लोकसेवा आयोगलाई दिनुपर्ने र प्रधानमन्त्री तथा सम्बन्धित मन्त्री अन्तर्गत रहने गरी कानून बनाउन समितिलाई सुझाव दिनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक नेपालको आर्थिक भविष्य र अनुशासन कायम गर्ने विषयसँग जोडिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथि संशोधनकर्ता सदस्यहरूसँगको छलफलपछि गभर्नर डाक्टर पौडेलले व्यक्तिको सम्पत्तिको सुरक्षा गर्ने र संस्थासँग अनुशासन कायम गर्ने विषयलाई विधेयकले सुनिश्चित गर्ने बताउनुभयो। गभर्नर पौडेलले बैंकमा रहेको 70 खर्ब रुपैयाँलाई समग्र अर्थतन्त्रको स्रोत मान्नुपर्ने भन्दै राम्रो व्यावसायिक सोच र उद्यमशीलता भएका जो कोहीले यो स्रोतमाथि दावी गर्ने र ऋण लिन पाउने अधिकार रहनुपर्ने बताउनुभयो। गभर्नर पौडेलले बाफियामा प्रस्तावित व्यवस्थाहरू नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता र बैंकिङ नियमन सम्बन्धी विश्वव्यापी मापदण्ड लगायतका विषयसँग कायम गर्न ल्याइएको पनि स्पष्ट पार्नुभयो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्ता सदस्यहरूसँग छलफल गरिरहेको समितिले विधेयकका सम्बन्धमा व्यवसायी, बैंक र विज्ञ लगायत वृहतसँग छलफल गरिसकेको छ। यसैबीच बैठकमा समितिका सभापति सन्तोष चालिसेले नेपालको मौद्रिक नीति भारतबाट नेपाल आउन चाहने व्यक्तिले नेपालमा निश्चित रकम मात्रै ल्याउन पाउने व्यवस्था सुधारको लागि भइरहेको पहल लगायतका विषयमा अर्थमन्त्री र गभर्नरसँग छलफल गर्ने जानकारी दिनुभयो। बैठकमा सभापति चालिसे, सांसदहरू ज्ञानबहादुर साई र सूर्यबहादुर थापा छेत्रीले भारतबाट नेपालमा धेरै रकम मात्रै ल्याउन नपाउने गरी भइरहेको व्यवस्थाले नेपालको पर्यटन, होटल लगायतका व्यवसायमा नकारात्मक प्रभाव परिरहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन स्थित प्रवासी नेपाली मञ्चका पदाधिकारी र प्रतिनिधिसँग अन्तर्क्रिया गर्नुभएको छ। स्पेनमा संयुक्त राष्ट्रसंघको विकासको लागि वित्त सम्मेलनसँग सम्बन्धित कार्यक्रम सकिएपछि मेड्रिडमा रहनुभएका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीसँग मञ्चका पदाधिकारीले भेटघाट गर्नुभएको हो। भेटमा एमाले निकट मञ्चका पदाधिकारीहरूले प्रधानमन्त्री ओलीको नेतृत्वमा नेपालमा भइरहेको विकास र समृद्धिको यात्राको सफलताको कामना पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले विदेशमा सिकेको ज्ञान, अनुभव र पुँजीलाई स्वदेशको विकास र समृद्धितर्फ प्रयोग गर्ने क्रम चलिरहेकाले नेपालमा फर्केर उपयुक्त पेसा व्यवसायमा संलग्न हुन आग्रह गर्नुभयो। उहाँले विषम परिस्थितिमा पनि आफूहरूले मुलुकलाई राजनीतिक निकास र स्थायित्व दिँदै आएको विगतलाई स्मरण गर्दै आगामी दिनमा पनि सहज निकास दिने बताउनुभयो। राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्ग आयोजना निर्माणकै चरणमा छ। पूर्वदेखि सुदूरपश्चिमसम्म पहाडी भूगोलमा विकासको मेरुदण्डको रूपमा रहेको राजमार्ग आसपासका स्थानीय तहलाई आर्थिक कोरिडोरको रूपमा विकास गरिएको छ। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
विश्व बैंकको सहुलियतपूर्ण ऋण सहयोगमा 2077 सालदेखि 5 वर्षका लागि मध्य पहाडी राजमार्ग केन्द्रित आर्थिक कोरिडोर कार्यक्रम सञ्चालन गरिएको हो। कोशी र बागमती प्रदेशका लागि ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना कार्यालय धनकुटा मार्फत कार्यक्रम सञ्चालन गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहत रहेको कार्यालयको कार्यक्षेत्र कोशी प्रदेशका 7 जिल्लाका 22 र बागमती प्रदेशका 6 जिल्लाका 18 गरी 40वटा स्थानीय तह रहेका छन्।
आयोजनाले स्थानीय तहमा कृषि तथा पशुपक्षी सेवा केन्द्र भवन, हाट बजार, सङ्कलन केन्द्र, चिस्यान केन्द्र जस्ता पूर्वाधार निर्माण गरेको आर्थिक कोरिडोर कार्यालय धनकुटाका प्रमुख डाक्टर इन्द्रनारायण शाहले बताउनुभयो।
मध्य पहाडी लोकमार्ग सुरु भएको चाहिँ चिवा भन्ज्याङ एरियादेखि याङबार गाउँपालिकादेखि लिएर धादिङको चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकासम्म चाहिँ झन्डै गोर्खाको बोर्डरसम्म चाहिँ हाम्रो कार्यक्षेत्र रहेको छ। जस अन्तर्गत चाहिँ 13वटा जिल्ला चाहिँ हाम्रो यो मध्य पहाडीले छुँदो रहेछ र कोशी प्रदेशमा चाहिँ 22वटा पालिका र यो बागमती प्रदेशमा चाहिँ 18वटा पालिका गरेर चाहिँ 40वटा पालिका चाहिँ हाम्रो कार्यक्षेत्र रहेको छ।
आर्थिक कोरिडोर कार्यालय धनकुटाको पूर्ण लगानीमा कोशी र बागमती प्रदेशका 16 स्थानीय तहमा आधुनिक कृषि तथा पशुपक्षी सेवा केन्द्र भवन निर्माण गरिएको छ। निर्माण भएका भवनहरूमा स्थानीय तहहरूले कृषि र पशुपक्षी शाखा सञ्चालनमा ल्याएका छन्। गाउँपालिकामा सेवा केन्द्र भवन निर्माण भएपछि सेवा प्रवाहमा सहज भएको भोजपुरको टेम्के महिम गाउँपालिकाकी उपाध्यक्ष रमादेवी राईले बताउनुभयो।
पालिकाको साथै हाम्रो चाहिँ कृषि भेटनरीहरूको हाम्रो एकै ठाउँबाट सेवा सानो सानो साँघुरो घेरामा हामीले सेवा प्रवाह गरिरहेका हुन्छौँ।
ग्रामीण उद्यमशीलता प्रवर्धन गर्दै कृषकलाई उत्पादन र बजारसँग जोड्न कार्यक्रम सञ्चालन भएको छ। कृषक समूह र सहकारीलाई प्रति सदस्य 2 लाख रुपैयाँसम्म अनुदान दिइएको छ। 50% अनुदानमा घार पाएपछि मौरी पालनमा धेरै सहजता भएको पाँच थरको फिदिमका कृषक यज्ञ विक्रम नेउपानेले बताउनुभयो।
महमा शुद्धता हुने, त्यहाँ बच्चा नमिसिने, कुटेहरू नमिसिने, बच्चा मासिने डर नहुने, बच्चा सुरक्षित रहने।
कुल 7 अर्ब रुपैयाँ लगानीमा सञ्चालित कार्यक्रम देशका 6 प्रदेशका 35 जिल्लामा रहेका 171 स्थानीय तहमा सञ्चालन भएको थियो। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
रिपोर्टपछि बाँकी समाचार। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अबको 4 महिना डेंगू संक्रमणको सर्वाधिक जोखिमयुक्त समय भएकाले सतर्क रहन आग्रह गरेको छ। यस वर्ष करिब 60,000 जना डेंगू रोगबाट संक्रमित हुन सक्ने अनुमान महाशाखाले गरेको छ। महाशाखाद्वारा आयोजित एक कार्यक्रममा विज्ञहरूले डेंगूबाट हुने मानवीय क्षति रोक्न लामखुट्टेको प्रजनन प्रणाली नष्ट गर्न सरल र प्रभावकारी उपाय अपनाउनु पर्नेमा सुझाव दिनुभयो। कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले डेंगू सार्ने प्रजातिको लामखुट्टे नष्ट गर्नको लागि 4 महिना भन्दा बढी समय लामखुट्टेको लार्भा र फूल समेतलाई नष्ट गर्ने अभियान चलाउनु पर्ने बताउनुभयो। स्तरोन्नति भइरहेको अरनीको राजमार्ग अन्तर्गत काभ्रे प्लान्चोको सागा धुलीखेल सडक खण्डको काम वर्षाको कारण रोकिएको छ। मनसुन बाहिरिएपछि पुनः काम सुचारू हुने आयोजनाले जनाएको छ। उक्त सडक खण्डको पुल बजार क्षेत्रमा भने स्थानीयको अवरोधको कारण 4 महिनादेखि काम ठप्प अवस्थामा छ। करिब 200 मिटर क्षेत्रमा विस्तार कार्य रोकिएको सडक विभागको सूर्यविनायक धुलीखेल, धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजनाले जनाएको छ। यसैबीच अरनीको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्य विनायकदेखि काभ्रे प्लान्चोको धुलीखेलसम्मको सडक 6 लेनमा विस्तारको काम समयमै नसकिने भएको छ। आयोजनाले बाँकी करिब 6 महिनाको अवधिमा विस्तारको काम नसकिने जनाएको हो। हाल दुई खण्डको विस्तारको काम 50% को हारहारीमा भएको आयोजनाले जनाएको छ। नारायणघाट बुटोल सडक अन्तर्गत दुम्कीबास स्थित विनय खोलाको पुल आजदेखि सञ्चालनमा आएको छ। सडक आयोजना पूर्वी खण्डका प्रमुख ईश्वर बहादुर रिजालका अनुसार आज बिहान 11 बजेदेखि नयाँ पुलबाट सबै खाले सवारी साधनले यात्रा गर्न पाएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेडरल रिजर्भ बैंकका प्रमुख जेरोम पावेललाई तत्कालै पद छोड्न निर्देशन दिनुभएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल मार्फत पावेलको राजीनामा आउन धेरै ढिला भइसकेको समेत बताउनु भएको छ। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पावेललाई फेडरल रिजर्भ बैंकको प्रमुख नियुक्त गर्नुभएको थियो। पछिल्लो समय ब्याजदरमा कटौती नगरेकोमा ट्रम्पले पावेलको आलोचना गरिरहनु भएको थियो। अब खेल। साबिक विजेता नेपाल मलेसियामा जारी ACC men's under 16 East Zone Cup क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। सेलाङ्गोर टर्फ क्लबको मैदानमा आज भएको सेमी फाइनल खेलमा नेपालले घरेलु टोली मलेसियालाई 9 विकेटले हराएको हो। जितको लागि मलेसियाले दिएको 91 रनको लक्ष्य पछ्याएको नेपालले 14.4 ओभरमा 1 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। फाइनलमा नेपालले असार 21 गते हङकङ र सिंगापुर बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। एसियन क्रिकेट काउन्सिलको आयोजनामा सञ्चालित प्रतियोगितामा 10 देशले भाग लिएका छन्। सहभागी देशलाई दुई समूहमा विभाजन गरिएको छ।
सान्टियागो बर्नाबाउ रङ्गशालाको आज अवलोकन भ्रमण गर्नुभएको छ।
गाउँ रंगशाला कोर्पमुला।
केपी शर्मा ओलीले स्पेनको मेड्रिड स्थित विश्व प्रसिद्ध फुटबल क्लब रियल मेड्रिडको सान्टियागो बर्नाबाउ रङ्गशालाको आज अवलोकन भ्रमण गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई क्लबका अन्तर्राष्ट्रिय निर्देशक पेद्रो मार्टिन दे मिगेलले स्वागतसहित अत्याधुनिक रङ्गशालाको भ्रमण गराउनु भएको हो। उहाँले आफू रियल मेड्रिडको फ्यान रहेको उल्लेख गर्दै सुविधा सम्पन्न रङ्गशाला देखेर खुसी लागेको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री ओलीलाई अन्तर्राष्ट्रिय निर्देशक मिगेलले क्लबको जर्सी उपहार दिनुभएको थियो। निर्देशक मिगेलले क्लबको तालिम र भर्नामा सहभागी हुन नेपाली विद्यार्थीलाई प्रोत्साहन गर्नुभयो। स्पेनको सेभियामा संयुक्त राष्ट्र सङ्घको विकासका लागि वित्त सम्मेलनका कार्यक्रम सकिएपछि हाल मेड्रिडमा रहनुभएका प्रधानमन्त्री ओली मेड्रिडमा विभिन्न कार्यक्रममा सहभागी हुनुभएको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अबका 4 महिना डेंगू संक्रमणको सर्वाधिक जोखिमयुक्त समय भएकाले सतर्क रहन आग्रह गरेको छ। यस वर्ष करिब 60,000 जना डेंगू रोगबाट संक्रमित हुन सक्ने अनुमान महाशाखाले गरेको छ। महाशाखाद्वारा आयोजित एक कार्यक्रममा विज्ञहरूले डेंगूबाट हुने मानवीय क्षति रोक्न, लामखुट्टेको प्रजनन प्रणाली नष्ट गर्न सरल र प्रभावकारी उपाय अपनाउनु पर्नेमा सुझाव दिनुभयो। यस वर्ष सरकारले लामखुट्टे खोजी र नष्ट गर्ने कार्यका लागि 10 करोड रुपैयाँ बजेट छुट्याएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक नेपालको आर्थिक भविष्य र अनुशासन कायम गर्ने विषयसँग जोडिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथि संशोधनकर्ता सदस्यहरूसँगको छलफलपछि गभर्नर डाक्टर पौडेलले व्यक्तिको सम्पत्तिको सुरक्षा गर्ने र संस्थागत अनुशासन कायम गर्ने विषयलाई विधेयकले सुनिश्चित गर्ने बताउनुभयो। गभर्नर डाक्टर पौडेलले बैंकमा रहेको 70 खर्ब रुपैयाँलाई समग्र अर्थतन्त्रको स्रोत मान्नुपर्ने भन्दै राम्रो व्यावसायिक सोच र उद्यमशीलता भएका जो कोहीले यो स्रोतमाथि दाबी गर्ने र ऋण लिन पाउने अधिकार रहनुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 का सम्बन्धमा विज्ञहरूसँग सुझाव लिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा हवाई विज्ञ डाक्टर दीपक प्रकाश बास्कोटाले नेपालले यात्रा गर्न पाएका हुन्। पुलको ढलान भएको करिब 4 हप्तापछि आजबाट आवत जावत नियमित रूपमा सुरु भएको हो। सामाजिक मामिला समितिले संगठित अपराधको रूपमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को कार्यान्वयन अवस्थाबारे अध्ययन गर्ने भएको छ। समितिको आज बसेको बैठकले बेचबिखनको उच्च जोखिममा रहेका तथा बेचबिखन तथा ओसार पसारमा परेका पीडितको न्यायमा पहुँचको सुनिश्चितता गर्ने उद्देश्यले सो कानूनको अवस्थाबारे अध्ययन गरिने समितिका सभापति किरण कुमार शाहले जानकारी दिनुभयो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 का सम्बन्धमा विज्ञहरूसँग सुझाव लिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा हवाई विज्ञ डाक्टर दीपक प्रकाश बास्कोटाले नेपालको हवाई सेवालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत नभई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत राख्न सुझाव दिनुभयो। पहिला पहिला हवाई मार्गबाट चिठीपत्र ओसार प्रसार गरिने समयमा हवाई सेवालाई सञ्चार मन्त्रालय अन्तर्गत राखिएको र नेपालमा पर्यटन आगमन हुन थालेपछि पर्यटन मन्त्रालय अन्तर्गत राखिएको भन्दै हवाई विज्ञ बास्कोटाले अब हवाई सेवाले यातायातको काम गर्ने हुँदा सोही मन्त्रालय अन्तर्गत रहने गरी कानून बनाउन सुझाव दिनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक नेपालको आर्थिक भविष्य र अनुशासन कायम गर्ने विषयसँग जोडिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथि संशोधनकर्ता सदस्यहरूसँगको छलफलपछि गभर्नर डाक्टर पौडेलले व्यक्तिको सम्पत्तिको सुरक्षा गर्ने र संस्थागत अनुशासन कायम गर्ने विषयलाई विधेयकले सुनिश्चित गर्ने बताउनुभयो। गभर्नर डाक्टर पौडेलले बैंकमा रहेको 70 खर्ब रुपैयाँलाई समग्र अर्थतन्त्रको स्रोत मान्नुपर्ने भन्दै राम्रो व्यावसायिक सोच र उद्यमशीलता भएका जो कोहीले यो स्रोतमाथि दाबी गर्ने र ऋण लिन पाउने अधिकार रहनुपर्ने बताउनुभयो।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अबका 4 महिना डेंगू संक्रमणको सर्वाधिक जोखिमयुक्त समय भएकाले सतर्क रहन आग्रह गरेको छ। यस वर्ष करिब 60,000 जना डेंगू रोगबाट संक्रमित हुन सक्ने अनुमान महाशाखाले गरेको छ। महाशाखाद्वारा आयोजित एक कार्यक्रममा विज्ञहरूले डेंगूबाट हुने मानवीय क्षति रोक्न लामखुट्टेको प्रजनन प्रणाली नष्ट गर्न सरल र प्रभावकारी उपाय अपनाउनु पर्नेमा सुझाव दिनुभयो। कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले डेंगू सार्ने प्रजातिको लामखुट्टे नष्ट गर्नका लागि 4 महिनाभन्दा बढी समय लामखुट्टेको लार्भा र फूल समेतलाई नष्ट गर्ने अभियान चलाउनु पर्ने बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्धबाबा सुरुङ मार्ग इन्भर्ट निर्माणको काम सकिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको हालसम्म समग्र भौतिक प्रगति 56.3% पुगेको सुरुङ मार्ग आयोजना कार्यालयकी इन्जिनियर सविता गेवालीले जानकारी दिनुभयो। नारायणघाट बुटवल सडक खण्ड अन्तर्गत दुम्कीबास स्थित विनय खोलाको पुल आजदेखि सञ्चालनमा आएको छ। सडक आयोजना पूर्वी खण्डका प्रमुख ईश्वर बहादुर रिजालका अनुसार आज बिहान 11 बजेदेखि नयाँ पुलबाट सबै खाले सवारी साधनले यात्रा गर्न पाएका हुन्। पुलको ढलान भएको करिब 4 हप्तापछि आजबाट आवत जावत नियमित रूपमा भएको हो। गैरकानूनी रूपमा डेटिङ एप तथा क्रिप्टो कारोबारमा संलग्न रहेको अभियोगमा 6 चिनिया नागरिकसहित 52 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरीले निजहरूलाई ललितपुर महानगरपालिका 4 दमकल चोकस्थित एक घर भाडामा लिएर सोसियल सफ्टवेयर डेभलपमेन्ट कम्पनी दर्ता गरी गैरकानूनी रूपमा कल सेन्टर तथा मेटो डेटिङ एप सञ्चालन गरिरहेको अवस्थामा पक्राउ गरेको हो।
अन्तिममा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। स्वदेश फर्किएर विकास र समृद्धिमा सघाउन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवासी नेपालीलाई आग्रह। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिले मानव बेचबिखन सम्बन्धी ऐन कार्यान्वयनको अवस्थाबारे अध्ययन गर्ने। यस वर्ष करिब 60,000 जना डेंगूबाट संक्रमित हुन सक्ने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अनुमान, सतर्क रहन आग्रह। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा फेडरल रिजर्भ बैंकका प्रमुखलाई तत्काल पद छाड्न निर्देशन र मलेसियालाई 9 विकेटले हराउँदै Nepal ACC men's under 16 East Zone Cup क्रिकेटको फाइनलमा।
बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा निजामती विधेयकमा हेरफेर गरिएको घटनाबारे छानबिन समिति गठनका लागि सभामुखद्वारा परामर्श सुरु।
कसरी बनाउने, कुन नियम अन्तर्गत बनाउने भन्ने बारेमा सुझावको लागि भनेर हामीलाई बोलाउनु भएको थियो।
नेपालमा सामाजिक सञ्जाल मार्फत हुने गरेका गाली बेइज्जतीको प्रवृत्ति कस्तो देखिन्छ?
अपराध हो भनेर जानी जानी पनि यो गरेको अवस्था देखिन्छ बढी जस्तो, त्यो नजानेर गरेको अवस्था चाहिँ देखिँदैन।
साइबर ब्युरोका प्रवक्तासँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी राष्ट्रपतिले अघि सारेका बजेट विधेयकमाथि मतदान प्रक्रिया अघि बढाइँदै। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। चिकित्सा सम्बन्धी परोपकारी संस्था एमएसएफले सुडानको डार्फर क्षेत्रको अवस्था नागरिकका लागि थप भयावह भएको बताएको छ, जहाँ सेना र paramilitary rapid support forces RSF लडिरहेका छन्। एल फासर सहरबाट फिर्ता हुन बाध्य पारिएको उक्त निकायले अनियन्त्रित बमबारी र भोकमरीका घटनाहरूको विवरण राखेको छ।
आरएसएफ माथि यौन हिंसा र अपहरणको पनि आरोप लागेको छ। एमएसएफले संयुक्त राष्ट्रसंघलाई अझ कडा रूपमा हस्तक्षेप गर्न आह्वान गरेको छ। राष्ट्रसंघले युद्धविरामका लागि गर्दै आएको प्रयास अहिलेसम्म सफल हुन सकेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर र खर्च सम्बन्धी विधेयक त्यहाँको हाउस अफ रिप्रेजेन्टेटिभ्समा अन्तिम मतदानका लागि अगाडि बढाइँदैछ। उक्त विषयमा असहमत भएका केही रिपब्लिकनहरूलाई सहमत गराउन राति घण्टौंसम्म वार्ताहरू भएका थिए। राष्ट्रिय ऋण र स्वास्थ्य सेवा प्रावधानमा यसले पार्ने असरलाई लिएर केहीले चिन्ता व्यक्त गरेका थिए। विधेयकको आलोचना गर्नेहरूले यसले धनी अमेरिकीलाई मात्रै फाइदा पुर्याउने चिन्ता व्यक्त भइरहेको भन्दै बीबीसीका एन्थोनी जर्चर भन्छन्,
Most of the taxes are paid by the wealthy in this country, close to half of Americans.
अमेरिकामा धेरैजसो कर धनीहरूले तिर्छन् र करिब आधा जनसंख्याले संघीय आयकर तिर्दैन। त्यसैले यो विधेयक पारित भए त्यसले धनी अमेरिकीलाई अमिल्दो तरिकाले फाइदा पुर्याउँछ। बीबीसीका एन्थोनी जर्चरको भनाई। यो विधेयक गत मंगलबार सिनेटले पारित गरेको थियो। गाजामा भारी बमबारी जारी छ र इजरायलले रातभरि गरेको हवाई हमलामा कैयौं मानिसको ज्यान गएको छ। हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले 94 जना प्यालेस्टिनीहरूको ज्यान गएको र त्यसमा 45 जना मानवीय सहायता पाउने प्रयासमा रहेको जनाएको छ। गाजाको नागरिक रक्षा निकायले इजरायली फौजले कम्तीमा 25 जनाको ज्यान लिएको र त्यसमा विस्थापित प्यालेस्टिनीले आश्रय लिएको विद्यालय पनि परेको जनाएको छ। गाजाका एक शल्य चिकित्सक डाक्टर मारवा सुल्तान र उनको परिवारको घरमा हवाई हमला भएर मारिएको विषयमा व्यापक निन्दा भइरहेको छ। बेइजिङले दलाई लामाको उत्तराधिकारी नियुक्ति हेर्ने र स्वीकृत गर्ने चीनको दावीलाई भारतले अस्वीकार गरेको छ। भारतीय मन्त्री किरण रिजिजू, जो आफै पनि बौद्ध मार्गी हुन्, उनले उत्तराधिकारीको छनौट वा पुनरावतार केवल दलाई लामा र उनको ट्रस्टमा निहित रहने बताएका छन्। हाम्रा चीन संवाददाता चीनको सिचुवान प्रान्तको एउटा गुम्बामा पुगेका छन्, जुन तिब्बती प्रतिरोधको परम्परागत केन्द्र हो। त्यहाँ प्रहरीको कडा निगरानी रहेको र प्रवेशद्वारमा प्रहरी चौकी बनाइएको उनले बताएका छन्। र रुसी नौसेनाका उपप्रमुख मिखाइल गुडकोभ युक्रेनसँगको सीमा नजिकको कुर्स्क क्षेत्रमा भएको लडाईँमा मारिएका छन्। रुसको रक्षा मन्त्रालयले मेजर जनरल बुधबार आफ्नो सैन्य जिम्मेवारी पूरा गर्दै गर्दा मारिएको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सभामुख देवराज घिमिरेले संघीय निजामती विधेयकमा गरिएको हेरफेरबारे छानबिन समिति गठन गर्ने विषयमा परामर्श थालेका छन्। सो क्रममा उनले प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकहरूसँग आज छलफल गरेका नेताहरूले बताएका छन्। छलफलमा सहभागी नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले बीबीसीलाई बताए अनुसार आउँदो सोमबार प्रतिनिधि सभाको बैठकमा छानबिन समिति घोषणा हुने गरी गृह कार्य अगाडि बढाइएको छ। सुनौ एक रिपोर्ट। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले निजामती विधेयकमा गरिएको हेरफेर गम्भीर विषय भएको भन्दै छानबिनका लागि सभामुखलाई अनुरोध गर्ने निर्णय गरेको भोलिपल्ट उनले त्यसबारे आवश्यक प्रक्रिया अगाडि बढाएका हुन्। संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले उच्च स्तरीय संसदीय छानबिन समिति गठनको माग अगाडि सारेका बेला सभामुखले गरेको परामर्शबारे प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बीबीसीसँग भने,
उच्चस्तरीय समिति बनाउने बारे कसरी बनाउने, के गरेर बनाउने, कुन नियम अन्तर्गत बनाउने भन्ने बारेमा सुझावको लागि भनेर हामीलाई बोलाउनु भएको थियो।
प्रतिवेदनमा भएको फेरबदल गम्भीर कसुर भएको निष्कर्षमा पुगेका सभामुखले त्यसको छानबिन कसरी टुङ्गोमा पुर्याउने भन्ने विषयमा आफूहरूसँग परामर्श गरेका नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताए। उनका अनुसार आउँदा दिनमा विधायकी कामसँग जोडिएको विषयमा गलत नजिर बस्न नदिने गरी छानबिन अघि बढाउनु पर्ने सुझाव दिइएको छ। छानबिन अपरिहार्य भएको बताउँदै बर्तौलाले अगाडि भने,
यस्ता गल्ती कमी कमजोरीहरू आगामी दिनमा नदोहोरिउन् भन्ने पक्षमा पाटोमा पनि ख्याल पुर्याउनु पर्छ होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि सामान्यज्यूले यी सबै पक्षलाई ख्याल गरेर अब हामीले सम्बन्धित दलका नेताहरूसँग पनि छलफल गर्नुपर्ने हुन सक्छ यसमा।
बैठकमा सहभागी नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेका अनुसार गठन गरिने समितिको कार्यादेश, त्यसको आकार र छानबिनका लागि दिइने समय लगायतका विषयमा छलफल हुन बाँकी छ। सभामुख घिमिरेले प्रमुख दल बाहेक अरू दलहरूसँग पनि सो विषयमा परामर्श गर्ने बताइएको छ। त्यसपछि पर्सि शनिबार बस्ने बैठक मार्फत सम्भवतः टुङ्गो लगाइने बताउँदै कांग्रेसका प्रमुख सचेतक घिमिरेले भने,
त्यो मोडालिटीको विषयमा छलफल गर्न बाँकी छ। त्यो चाहिँ शनिबार टुङ्ग्याएर सोमबारको संसदको बैठकमा प्रस्तुत गर्ने भन्ने कुरा भएको छ।
जनप्रतिनिधिहरूले सर्वसम्मतिले पारित गरिसकेका प्रतिवेदनमा फेरबदल गर्नु सामान्य विषय नभएकोले त्यसलाई अनदेखा गर्न नहुने कानूनका जानकारहरूले बताउँदै आएका छन्। संसदले आफ्नो विशेषाधिकारको प्रयोग गर्दै सो विषयलाई निष्कर्षमा पुर्याउनु पर्ने उनीहरूको सुझाव रहेको छ। अर्को विषय, सामाजिक सञ्जाल मार्फत व्यक्ति तथा सङ्घ संस्था विरुद्ध गरिने गाली बेइज्जती, चरित्र हत्या लगायतका घटना पछिल्लो समय बढ्दै गएको नेपाल प्रहरीको साइबर ब्युरोको तथ्याङ्कले देखाउँछ। प्रहरीका अनुसार त्यस्ता प्रहारको निशानामा कलाकारदेखि नेता, सामाजिक कार्यकर्तासम्म पर्ने गरेका छन्। हालै गायिका एलिना चौहानले गाली बेइज्जती सम्बन्धी गरेको उजुरीमा अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। यसै सन्दर्भमा साइबर ब्युरोका प्रवक्ता पशुपति कुमार रायलाई सुरुमा हामीले सामाजिक सञ्जाल मार्फत गरिने गाली बेइज्जती, चरित्र हत्या लगायतका प्रवृत्ति कस्तो देखिन्छ भनेर सोधेका छौँ।
ट्रेन्ड भन्नाले गाली बेइज्जती जनरली व्यक्तिलाई लक्षित गरी, कुनै सङ्घ संस्थालाई लक्षित गरी भएको पाइन्छ। जनरली चाहिँ अब त्यसमा महिला पनि छन्, पुरुष पनि छन् र सङ्घ संस्था कुरा गर्ने हो भने जसले चाहिँ एउटा समाजमा रेपुटेसनहरू बनाएको छ, जुन चाहिँ एउटा ब्रान्ड राम्रो छ, जस अन्तर्गत जस्तो कुनै पनि एयरलाइन्स हुनसक्छ या कुनै के अरे सामाजिक सङ्घ संस्थाहरू हुनसक्छ जसको आफ्नै रेपुटेसन छ समाजमा।
सामाजिक सङ्घ संस्थाहरू
यसरी भइरहेछ भने व्यक्तिहरू गर्ने हो भने हजुरहरूले जस्तो कलाकार हुनसक्छ, प्रतिष्ठित माननीय हुन सक्छन्, सम्मानीय हुन सक्छन्, या सामान्य व्यक्ति या महिला, गृहिणीहरू बढी जस्तो यी सबैमा चाहिँ गाली बेइज्जती अथवा चरित्र हत्या यसको दुरुपयोग भएको चाहिँ पाइएको छ। हुन त सकारात्मक पक्ष पनि छन् सामाजिक सञ्जालका, नभएका होइनन्, तर ब्युरोमा आउने निवेदन पीडितहरू नै भए हुनाले बढी जस्तो हाम्रो नजरमा त्यस्तै देखिन्छ र त्यस्तै रेकर्डहरू पाइरहेछ अहिले चाहिँ।
पछिल्ला तथ्याङ्कहरू हेर्दाखेरि यो प्रवृत्ति बढ्ने क्रममा छ अथवा कस्तो देखिन्छ?
हजुर, निवेदनकै कुरा गर्ने हो भने क्रमिक रूपमा बढेको छ। निवेदनहरूको सङ्ख्या कसरी बढिरहेछ भनेर हाम्रो स्थापना भएको 2075-76 हो, जहाँ 357वटा निवेदन थिए भने लास्ट फिस्कलमा 19,730वटा निवेदन थिए। यो वर्ष लगभग 18,000 पुग्दैछ भनेपछि निरन्तर बढेकै, हजुर हजुर बढेकै छ।
भनेपछि बढ्ने क्रममै छ।
हजुर,
यस्ता गतिविधिमा यहाँले अनुसन्धान गर्दाखेरि कुन उमेर समूहका बढी देख्ने गरेका छन्, त्यस्तो केही के लागिएको छ तथ्याङ्क?
पीडित, हजुर पीडितहरू हेर्दाखेरि लगभग हामीले गर्दाखेरि चाहिँ यो 20 देखि 35-40 वर्षका देखिरहेछन् पीडितहरूको निवेदनहरूको सङ्ख्यामा हेर्दाखेरि, होइन? र पीडकहरू पनि लगभग लगभग त्यही उमेरका हुन् कि।